Hello and good afternoon everyone है, this is me Rabin Jang Thapa. So आज चाहिँ सोमबार, मेरो खास चाहिँ हिजो के थियो म के अरे मर्निङ ड्युटी भनेको खास पिएम ड्युटी रहेछ। अनि भोलिपल्ट चाहिँ रेगुलर ठ्याक्क दामी पारामा मर्निङ ड्युटी छ। अनि त्यही हो खास। अनि हिजो चाहिँ म हिजो हेर्दै थिएन भने ठ्याक्क यहाँ हेरेको यताउति गर्दाखेरि त खासमा त पिएम पो रहेछ मेरो ड्युटी त। अनि त्यही भएर अब गएर काम हान्नुपर्ने हुन्छ। आज चाहिँ म अलिकति चाँडै आएको क्या, 12:40मा त म यहीँ आइपुगेँ भनौँ न। सधैँ कति ढिलो आउँछ नि गाई होइन, त्यही भएर आज चाहिँ चाँडै आइपुगेको दामी पारामा। अनि भाइसँग हिजो भेट भयो यताउति। अहिले अब सिजन लाग्यो नि त, सिजनमा गाह्रै हुन्छ, गाह्रो छ यताउति भन्दै थियो। अरूभन्दा नि भिजा लगाइँदैन, अनि भिजा लगाएको भए चाहिँ बवालै हुन्छ नि त। भिजा लगायो भने त अनि लिगल टुरमा काम गर्नु पाउँछ नि त। त्यही भएर भिजा चाहिँ फर्स्ट कहिले खोल्छ भन्ने कुरा हो यार। नेपालीलाई त ल्यास ल्याङ भयो त, यहाँको बिचरा काम गर्न आयो, काम नपाएर नेपालमा काम खोज्दै पैसा कमाउनु भनेर आयो, झन् पैसा जाने जस्तो लाग्यो मलाई त। अनि त्यही भएर अब दामी पारामा यहाँ ऐना हेर्न सक्नुहुन्छ, हेर्न त। त्यही नै हो। अब खास बेलुका चाहिँ अलिक ढिला चाँडै निक्लिन्छु होला आज मेबी, किनकि आज बिजी छैन नि त धेरै धेरै। अनि 1 बजे चाहिँ निक्लिन्छु होला। अनि यहाँ चाहिँ दामी पारामा रुखहरू छ। सो त्यही नै के कस्तो हुन्छ हामी चाहिँ बेलुकातिर भेट्नुपर्ने हुन्छ। अनि कल आएर 1:30 बजे सर्लक्कै लाएर निक्लेँ। 1:30 नै बढी भयो होला यार, 1:40 कति भएको थियो। अनि आज बिजी पनि थिएन, काम पनि थिएन भने जस्तो भयो क्या। बिजी नहुँदाखेरि नि यस्ता ढिलो भयो। अनि लास्टमा हामी दुईजना, आज दुईजना थियो नि त, दुईजना मात्र थियो। त्यो हुँदाखेरि नि अलिकति दिउँसो अरू अरू काम गऱ्यो। अनि लास्टमा बेलुकामा एकैचोटि घटटटटटै आइदियो नि त अर्डर त। अनि त्यही भएर दामी पारामा क्लोजिङ गर्दा गर्दा ढिला भयो। अनि अर्को चाहिँ खास के हो भने अब गएर ठ्याक्क लाएर भिडियोहरू गरेर मेरो आजको फेरि अब अहिले गएर फेरि अहिले आउनुपर्छ कि ड्युटी, फेरि कति 2 बज्यो, 3 4 5 6 7 8 9 10 भनेपछि 8 घन्टा भनेपछि लगभग त्यही हो, 4-5 घन्टा सुतेर अनि आउनुपर्ने हुन्छ। अनि कपाल चाहिँ अलिक ठुलै भएछ मेरो, ठुलो त अस्ति काटे जस्तो लाग्थ्यो। अनि त्यही नै हो, अब गएर यताउति गएर भिडियो एडिट गर्दा सर्दा 2 3 तिनै बज्छ होला होइन। अनि त्यही नै। अनि अस्ति अस्ति मलाई सोध्दै हुनुहुन्थ्यो दुई तिनजनाले यताउति बेकरीको ट्रेनिङको लागि कहाँको गर्ने यताउति भन्दै हुनुहुन्थ्यो। अनि मैले मेरो नम्बर भन्दा नि त्यो मैले हाम्रो इन्स्टिट्युटको नम्बर, इन्स्टिट्युटको म भिडियो क्लिपै म हालिदिन्छु यसमा, अनि त्यहाँबाट त्यहीँ गएर बुझ्न सक्नुहुन्छ तपाईँहरू पनि। बेकरी, बारिस्ता, सुसी यताउति बारटेन्डर दामी पारामा सबै सिक्न सक्नुहुन्छ। अनि त्यही भिडियो हेरेर चाहिँ जानु होला, मेरो नाम लिएर जानु होला, ह्याप्पी डेज पाउनुहुन्छ है त।
Hello, hi and namaste. Welcome to Global Hospitality Training Institute, जहाँ सुरु हुन्छ तपाईको सपना जस्तै करियर। के गर्ने, कहाँ जाने, कसरी करियर सुरु गर्ने, यस्ता प्रश्नहरू तपाईको मनमा पनि घुमिरहेका छन्। अब चिन्ता गर्ने होइन, उठौँ, अघि बढौँ र आफ्नो भविष्य निर्माण गरौँ। अब समय आएको छ गुणस्तरीय सिप सिक्ने, आत्मविश्वास बढाउने र आफ्नो करियरलाई उज्जवल बनाउने। हामीसँगै सुरु गर्नुहोस् आफ्नो यात्रा, जहाँ गुणस्तरीय सिप, आत्मविश्वास र अवसर एकै ठाउँमा। हाम्रा प्रमुख कोर्सहरू: सुसी मेकिङ, जापानी स्वाद र प्रेजेन्टेसनको कला, bartender and barista, creative drinks र कफी आर्टको रहस्य, हाउस किपिङ, होटल हाइजिन र प्रोफेसनल सर्भिसको प्र्याक्टिकल ज्ञान, वेटर ट्रेनिङ, गेस्ट ह्यान्डलिङ र रियल डाइनिङ एक्सपिरियन्स। साथै स्पेसल कोर्सहरू नान तन्दुरी मेकिङ, पिज्जा मेकिङ लगायतका कोर्सहरू पनि एकदमै अफोर्डेबल रेटमा उपलब्ध छन्। कोर्स पुरा भएपछि पाउनुहुने फाइदाहरू: इन्टर्नसिप र जब प्लेसमेन्ट, विदेशमा रोजगारीको सुनौलो अवसर, सर्टिफिकेट र कार्यक्रमहरूमा सहभागिता गर्ने मौका। अब आफ्नो भविष्यको पहिलो कदम यहीबाट। एकदमै अफोर्डेबल फीमा यी कोर्सहरू लिन आजै सम्पर्क गर्नुहोस्। Location Chabahil, Kathmandu. Contact number 014500750 and 970919750।
अनि त्यस्तै ढिला नहुँदा पनि त्यस्तै ढिला, आमामा यस्तो त भट 13 घन्टा ड्युटी हान्यो आज नि, 13 घन्टा। अनि यताउति अनि सो त्यही नै हो। अनि खास अस्ति अस्ति मलाई 4-5 जनाले पहिल्यैदेखि भन्दै हुनुहुन्थ्यो। मेरो खास पहिले चाहिँ मेरो डिस्क्रिप्सनमा चाहिँ मेरो नेपालको नम्बर राखिदिन्थेँ नि त, त्यो हुँदाखेरि चाहिँ अनि फोन नलाग्ने यताउति हुने। त्यहाँबाट चाहिँ अहिले चाहिँ म ठ्याक्क लाएर अहिले मैले क्लिप बनाएर चाहिँ हाम्रो उसको इन्स्टिट्युटको, अनि त्योहरूलाई एसएससी दिएर बसेको, 12 पास गरेको यताउति होइन, 12 ब्याचलर पढिरहेको नि मिल्यो क्या सिक्नलाई, काम सिक्नलाई। अनि काम सिक्न sushi, waiter, barista, bartender, housekeeping लगायत सबैको हस्पिटालिटी सम्बन्धी चाहिँ सिक्न चाहनुहुन्छ भने चाहिँ त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। चाबेलमा छ अरे हाम्रो होइन, चाबेलको ठ्याक्क एसी कम्प्लेक्समा कता छ, कति फ्लोरमा हो, एसी कम्प्लेक्सको साइडमा हो क्या, फ्लोरमा होइन, साइडमा छ। अनि के ग्लोबल हस्पिटालिटी, ग्लोबल के भन्ने छ होइन, ग्लोबलै हो, ग्लोबल हस्पिटालिटी नै छ होइन। त्यहाँ गएर बुझ्न सक्नुहुन्छ। त्यहाँ गएर मेरो नाम लिएर जानु भने हेभी डिस्काउन्ट हुन्छ अहिले चाहिँ है त। अनि अस्ति भर्खर म गएको थिएँ, म गएर यताउति गरेर आएको थिएँ। अनि हाम्रो प्रि ओपनिङ चल्दैछ, अहिले ग्रान्ड ओपनिङ नै भइसक्यो होला जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो अनि अहिले क्लासहरू भइरहेको छ। अनि घरमा त्यतिकै बसिरहनुभन्दा काम सिकेर यताउति गर्दा चाहिँ बस्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर घरमा त्यत्तिकै बस्नुहुन्न गाइज, काममा जानुहोस्, काम सिक्नुहोस्, अनि एकदम बेटर चाहिँ त्यो देखेँ मैले चाहिँ। अनि त्यहाँबाट त्यही नै हो, घरमा बस्यो भन्दा नि यताउति त्यो टाइम गएको थाहा हुन्न होइन। अनि काम सिक्नु गयो भने काम पनि भयो, अनि काम सँगसँगै पढाइ पनि लान्छ भन्छ नि, दामी हो। अनि खास चाहिँ अब आज अहिले चाहिँ भाइ फेरि सुतेको छैन होला, किन सुतेको छैन भन्दाखेरि चाहिँ उसको ऊ छ नि त, के अरे आज बिदा छ नि त, आज अब भोलि भइगयो नि आज त होइन, आज बिदा छ। अनि त्यही भएर मलाई बिहानै भन्थ्यो। अनि मेरो जीवन दाईको छुट्टी चाहिँ एउटै दिनमा परेको किनभने उसको नि बिहिबार र शुक्रबार लागेको नि, अनि मेरो नि बिहिबार र शुक्रबार दामी पारामा त्यो सुत्दैन नि त, बिदा नभएको बेला चाहिँ डेन्जर सुत्ने आएर। अनि हिजो चाहिँ लुगा धुन लगाएको बेला चाहिँ सम्भव भेटेको रहेछ। अनि त्यही माथि यो काम सिकेर यताउति गर्ने बित्तिकै काम सिकेर एक दुई वर्ष गरेर बाहिर जहाँ गए पनि एकदम फ्युचर छ क्या हस्पिटालिटी सेक्टरमा चाहिँ होइन। अलिकति गाह्रो छ, गाह्रो त गाई जुन फिल्डमा पनि गाह्रो हुन्छ नि त होइन, नहुने हुँदैन। अनि अहिले चाहिँ होइन अरूको भन्दा अलिक सजिलो नै काम हुन्छ। अनि त्यही भएर अब काम गरेर काम सिकेर नेपालमा एक डेढ वर्ष काम गरेर आयो भने चाहिँ बवालै हुन्छ, त्यो चाहिँ बेटर हो कि एकदम। अब सिक्ने बित्तिकै हानि नै हुन्छ होइन, तर के हुन्छ भने मैले देखेको चाहिँ होइन, एक दुई वर्ष एक वर्ष गऱ्यो भने चाहिँ बवालै हुन्छ भनेको। अनि त्यहाँबाट बाहिर जुन देश गयो नि दुबई, कतार, मलेसिया, साउदी होइन, कुवेत, यताउति अस्ट्रेलिया, क्यानाडा जहाँ गयो भयो। अनि त्यही भएर काम सिक्नु ठुलो कुरो हो गाइज, त्यतिकै बस्नुभन्दा मान्छेको कस्तो सोच भन्दा पनि पढ्यो भने चाहिँ पैसा आउँछ, नयाँ नभए त आउँदैन भन्छ नि त। तर त्यो चाहिँ त्यो सोचलाई चाहिँ अब चेन्ज गरौँ क्या गाइज, सबैजनाले काम नै जान्नु पऱ्यो सँगै होइन। पढ्न बबालै हो, पढ्ने एउटा आफ्नो हुन्छ होइन, तर पढाइ सँगसँगै काम पनि लानु पऱ्यो नि त होइन। पढाएको छु भन्दैमा उसलाई त त्यति काम खोज्दै आउँदैन नि त, काम जान्नुपर्ने हुन्छ। अनि त्यही भएर काम जानेछु मात्र भनेर पनि भएन क्या, पढ्न पनि जान्नुपर्ने हुन्छ। त्यो दुइटाको कम्बिनेसन मिल्यो भने चाहिँ फेरि बबाले हो होइन। त्यो सबै खाली छ त यस्तो दामीसँग, यहाँ त्यहाँ आउँदाखेरि पनि खाली थियो, अहिले नि अब राख्दा पनि खाली नै रहेछ। अनि भोलि बिहानै जानुपर्छ फेरि। अब आज बिहान भनौँ न, दुई दिन काम गरेको, आमामा यार दुई दिन काम गऱ्यो भने त 24 घन्टा भनेको चाहिँ हिजो दिउँसो गएको थिएँ, अनि आज त बिहान भइहाल्यो नि त। त्यही भएर दुई दिन भयो काम त 13 घन्टा गरेको, गन्दाखेरि चाहिँ दुई दिन भयो क्या। अनि त्यही भएर दामी पारामा अब कपाल पनि यस्तो नरहेपछि यस्तै हुन्छ कपाल नि त, आमा कपाल त के हो यो जङ्गल जस्तो भएको है। अनि सो त्यही नै अब चाहिँ खास तपाईँहरूलाई त्यो सम्बन्धी होटेल सम्बन्धी ट्रेनिङ यताउति गर्न तालिम सालिम गर्न छ भने चाहिँ मलाई सम्झाउन सक्नुहुन्छ। म हाम्रो इन्स्टिट्युटको त्यो नम्बर पनि तल डिस्क्रिप्सनमा राखिदिन्छु। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि चाहिँ रबिन जङ थापालाई सब्सक्राइब गरिदिनु होला, नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यति भन्दै बिदा हुन चाहन्छु। बाई।